विगतका प्रतिबद्धताको जवाफ खोज्छन्, तर उहाँले आफ्नो चाहिँ मत फिर्ता लानु भनिराख्नु भएको छ। तर हामीले यहाँ चाहिँ गृहमन्त्रीजीलाई खोज्दैछौँ। सम्मानित सभामुख महोदय, म चाहिँ विपदमा देशभरि के भइरहेछ, प्रतिकार्यको के तयारी छ, घटनाहरू के भए, कहाँ छन्, कहाँ के भइरहेछ, रेस्क्यु के भए, पुनर्निर्माण पुनर्स्थापना कामको लागि के तयारी हुँदैछ, राहत सामग्रीहरू कसरी पुर्याइएका छन्, त्यस सम्बन्धी जानकारी गृहमन्त्रीले यस सदनलाई दिनुपर्छ। त्यसको लागि म सभामुख मार्फत माग गर्न चाहन्छु। सभामुख महोदय, यसरी नै आज एकातिर खाने ग्यासको चाहिँ आपूर्ति भइरहेको छैन, लाइन बसिरहेको छ, यस्तो चाहिँ वर्षाको बिचमा चाहिँ उपभोक्ताहरू अथवा जनताहरू, अर्कोतिर चाहिँ मल पर्याप्त उपलब्ध छैन, त्यसको पनि लाइन नै देखिन्छ, पासपोर्टको लागि पनि लाइन नै देखिन्छ। सम्मानित सभामुख महोदय, नयाँ पार्टी नयाँ साथीहरूको स्पिरिट थियो विगत 35 वर्ष अथवा विगत 20 वर्षमा लाइनै लाइन भयो भनिन्थ्यो, आज त झन् थप लाइनहरू, ग्यासमा पनि लाइन, खानेपानीमा पनि लाइन, अनि चाहिँ यसमा मलमा पनि लाइन, पासपोर्टमा पनि लाइन। सभामुख महोदय, कतिवटा लाइन लाग्नुपर्ने हो जनताले? नयाँ भनेको लाइन लाग्ने, लाइन थप्ने हो। यसमा जवाफ चाहिन्छ सभामुख महोदय। हामीले शङ्काको लाभ दिएका छौँ नयाँ साथीहरूलाई, नयाँ सरकारलाई, तर खै त्यो लाभ शङ्काको लाभ अनुसार काम गरिराख्नु भएको छैन। जवाफदेही बन्नै पर्छ। अब तपाईँहरूले देशको नेतृत्व गरिराख्नु भएको छ, अब पुरानो स्थापित पार्टीलाई दोष दिएर हुँदैन। सभामुख महोदय, ग्यास चाहिँ आज पुराना पार्टीले गर्दा नपाइएको होइन, मल त्यसरी नपाइएको होइन, मल तत्कालै ल्याउन सकिन्छ, ग्यास ल्याउन सकिन्छ, पासपोर्टको चाहिँ सप्लाई राम्रोसँग गर्न सकिन्छ, वितरण प्रणाली मिलाउन सकिन्छ। यस कुरामा म ध्यानाकर्षण गर्न चाहन्छु।
Extreme Energy Drink.